हेलो हाई नमस्ते सेवा सबै सबैमा र च्यानलमा नयाँ भिडियो लिएर पुनः आएको छु हैन। नयाँ हुनुहुन्छ अनि भर्खरै जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि च्यानलको जुन कन्सेप्टमा चाहिँ च्यानल बनाएको थिएँ हैन, त्यही अनुसारको भिडियोहरू चाहिँ लाउन पाइराखिएको छैन हैन। अनि अब दुई चार दिन अलिकति समय टाइम पनि लाग्यो, बिचमा त्यही बिसन्चो हल्का फुल्का भइयो, अनि त्यसैले गर्दा पनि च्यानलमा सरासरी भिडियोहरू ल्याउन पाइएको थिएन। र यो भिडियो चाहिँ एउटा इन्टरटेनमेन्ट अनि रमाइलो खालको भिडियो रहेको छ र च्यानलको कन्सेप्ट अनुसार पुनः भिडियोहरू लिएर आउने नै छौँ। सबैलाई सम्झना अनि भिडियो हेरेर मस्त इन्जोय गरिदिनु होला होइन। अनि आउनुहोस् आजलाई भने चाहिँ हामी कहाँ जाँदैछौँ आज बेलखा नगरपालिकाको एलके खोज, आउनुहोस् लागौँ। म त यो ठिक लागेको यो खालको अलिअलि ग्रिप पनि हुन्छ नि त।
60 पर्ने खालको।
यो बाटो तपाईँहरूले अहिले आज पनि अहिले पनि दुईचोटि घुमाइसकेको होइन मैले।
कहाँ मागेर ल्याएको नि, बेच्नु त थिएन नि नुनै।
भ्लगिङ सुरु भइसक्यो। नमस्कार है, आजको हाम्रो यात्रा चाहिँ एलके खोज भन्ने ठाउँसम्म छ है।
पल्टाइदिनु।
हाम्रो यो साथीभाइहरूको दर्शन एकदम राम्रो छ है, सोचेभन्दा राम्रो गर्दैछ है। त्यहाँ गएर भेटौँला है एलके खोजमा।
यहाँ चाहिँ हाम्रो माल छ है, माल छ यहाँ। चिल राख्छ यो।
माइन्ड फ्रेस,
माइन्ड फ्रेस के अरे फेरि
माइन्ड फ्रेस गर्नु हिँडेको गाइस।
भन्ने हामी कामना गर्दछौँ।
एकदम एकदम। अनि त्यहाँ गाडीमा लाउने सामान चाहिँ सबैले है। अब हाम्रो गाडी यहाँ चाहिँ सामानहरू
यसलाई पनि त्यहीमा हालिदिनु हुन्छ।
हाल नि त्यहाँ के हुँदैन, म यसलाई चाहिँ यो माथि राख्नुपर्छ।
यहाँ माथि त ऊहरू राख्नुपर्छ होला भरे।
केही हुँदैन भाइ, यो नयाँ फेरि यहाँ होइन
मोबाइलमा ब्यालेन्स छ नि।
अब चाहिँ हामी एलके खोज भन्ने ठाउँ
तर अट्छ हामीसँग
किन अट्छ हौ, अट्छ क्या त्यो डराउनु पर्दैन क्या।
जाँदैछौँ। अनि यहाँ साथीहरूसँग सबैसँग चाहिँ अब यो
अर्को एउटा मान्छे त
ए साथी ऊहरू पनि छ नि त
समय चाहिँ जुरेको छ यति बेला।
एउटा मान्छे अट्छ हौ, अट्छ।
अनि त्यही हो, यो चाहिँ लामो समयपछिको भेटघाट पनि हो।
लगाइराखौँ न
अनि चाहिँ घुम्दिउँ बस्दिउँ साथीहरूसँग होइन, कहिलेकाहीँ चाहिँ रमाइलो गरिदिउँ भनेर हो।
ए स्पेस छ
अनि सब हाम्रो यहाँ सामानहरू चाहिँ भरे ओढ्ने ओछ्याउने, ओढ्नु ओछ्याउनु पनि पऱ्यो नि त। अनि अझै छ मासतिर अरू। अनि एन्डिङसम्म भिडियो हेरिदिनु होला। अनि यो चाहिँ अलिकति लामै समय ग्याप बनाउँदा बनाउँदै नि भिडियोलाई यो च्यानलमा चाहिँ बिचमा त्यस्तै त्यस्तै भएर, तर निरन्तर भिडियो त आउँछ नै। र संयोग समय युट्युब च्यानलमा चाहिँ
एउटा नत्र भने ए दाइ नत्र भने यो फोइल झिक्नु त, यो फोइल मजाले हालेर चाहिँ हाल्नु गाडीमा। यहाँ ल्याउनु यो फोइल झिक्नु दाइ।
सब हामीले चाहिँ आज सब यहाँ बन्दोबस्त चाहिँ यतै गरेको छौँ कि
यो मजाले ऱ्याप हानेर सबै सकियो छैन भाइ।
सामान चाहिँ नछुटोस् है। तल उता हिँड्नु आँटेको बत्ती। अब स्कुल पनि छुट्टी भइसकेको छ। हाम्रो ज्योति, म नि सानोमा ज्योति पढेको, अब त निकै नै भइसक्यो होइन, पढाइ सब त्यस्तै त्यस्तै हो।
अब विशाललाई कल गर, विशाललाई।
र हाम्रो चाहिँ तयारी,
हो त्यसो भए हजुर तिमी जाँदै गर, सर हामीसँग हुन्छ।
र मेरो चाहिँ अब यहाँ छ क्या, मेरो चाहिँ सब यहीँ रेडी गरेको छ, अब बोक्ने हो ट्याक्कैसँगले। हेर्दै रहनु होला, साथ दिँदै रहनु होला। अनि हामी अब लाग्छौँ यताबाट। विशाल चाहिँ किराँत आएर हतार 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 लाग्दैछ कि भरै सबै हेर्छौँ है त।
छैन।
तिनीहरू बोको बोको
उतै बनाउला।
होइन बोकोस् न। हाम्रो आज चाहिँ हाम्रो टुर चाहिँ के अरे नाइट, हामी 11जना छौँ जम्मै।
ओ भ्याक्सो आउँदैछु त, कहाँ छस्?
अनि यता ड्राइभिङ
आउँदैछ, अझै होइन, आउँछु त्यहाँ, अझै आउँछ क्या त्यहाँ,
घरमा?
गरिराख्नु भएको छ हाम्रो रोमन सर हुनुहुन्छ है,
अझै
अनि भ्याक्सोलाई कहाँ रिसिभ गर्ने?
र यता हाम्रो आशिष।
भरेमा बस्दै गर भन्नु न।
अनि हामी यहाँ तिनजना को को
घरैमा बसिरहेको।
ऊ पर्जुन पुग्छ।
छौँ, म सम्यक समय छु होइन, नाम के अरे सामाजिक
अनि हामी चाहिँ
हामी उमा डिपार्टमेन्ट यहाँबाट
सञ्जालमा चिन्ने नाम चाहिँ सम्यक समय भइहाल्यो। यता विशाल जङ किराँत, अनि यता सरको छोडिदे सागर लिम्बू।
सागर लिम्बू है।
अनि यहाँ चाहिँ हामी कतिजना छौँ?
भ्याक्सोलाई कहाँ रिसिभ गर्ने? मतलब
5जना। अनि अब त्यही हो, अब यो चाहिँ हाम्रो श्री पञ्चमी बेलटार
एउटै कुरा त हो। म लिएर आएँ ल। हौ
सेट भिडियो खिच्ने
घरमा झ्याउ हुन्छ, एकचोटि झ्याम्मै हान्ने, सेम्पू हतार हतार दलिहाल्ने, अनि फेरि अर्को झ्याम्मै हान्ने, निक्लिहाल्ने। फास्ट हो।
अहिले त चिसो छ नि त फेरि भाइ,
ए दाइ हुन्छ 5 मिनट। ए घरमा पनि चिसै हुन्छ, 5 मिनटमै सक्दिने हो क्या।
चिसो त चिसो हुन्छ।
घरमा त झन् चिसो हुन्छ नि त्यो
अँ त्यो कति बेर लाग्छ, झ्याम एकचोटि हान्ने, कपाल हतार हतार हानिहाल्ने, मैला नराख्ने के, कपाल चाहिँ सेम्पू हालिहाल्ने, अनि फेरि एकचोटि झ्याम्मै हान्ने, निक्लिने हिँडिदिने।
कोशी छेउ पुगेपछि यसो कोशीको चिसो त लिनु पऱ्यो नि त होइन, पर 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 कति चिसो हुन्छ पर पर अरे क्या अब यो।
तर अहिले नआउने दाइ, भरे आगो बलिसकेपछि नआउने हो क्या। अनि हतार हतार निक्लिने, अनि आगो ताप्नु थालिहाल्ने।
तर भरैसम्म तपाईँहरूले हेर्नुभयो भने एकदमै इन्टरटेनमेन्ट हुनेछ बेलुका। अब त्यही हो, तपाईँहरूको पनि आफ्नो आफ्नो ग्यादरिङ हुन्छ होइन, तपाईँहरूको भिडियोहरू जसरी हेरेर हामीले चाहिँ इन्टरटेनमेन्ट लिएको छौँ, हाम्रो भिडियो हेरेर त्यसरी इन्टरटेनमेन्ट लिनु होला।
ओ तिम्रो फोन कसले लगेको?
त्यही हो। तर यहाँ रुङ्दा रुङ्दा धेरै बेर भयो, यहाँ छुयो भने बल्छ है के
दामी अजयलाई चाहिँ फोन गर्नु, अजयलाई।
ट्याक्क ट्याक्क।
टोली
ज्याक भाइहरू त फिल भइसक्यो नि।
समीर भाइहरू याकु।
र हामी चाहिँ बेलटारको पुष्पलाल चोकमा आइसकेका छौँ र हाम्रो अरू टोलीहरू चाहिँ यहाँ छ। अब बाइकबाट जान्छौँ हामी, अनि हामी चारजना चाहिँ बाइकबाट जान्छौँ, अनि अरू साथीहरू चाहिँ गाडीबाट जानुहुन्छ। अब म चाहिँ हाम्रो प्रवीण सर यहाँ छ अगाडि, इन्टरटेनमेन्ट हुनेछ तपाईँहरूलाई। अब संयुक्त समयको अर्को खालको यो खालको चाहिँ तपाईँहरूले अब
दाइ हामी निस्किनुपर्छ।
सन्दुक सर तपाईँ आउनु न।
तपाईँ चाहिँ जानु। र अब हाम्रो चाहिँ केही सामानहरू पनि किन्नु छ यहाँ है। रोमन सर यहाँ जाँदै हुनुहुन्छ। अब आज नाइट क्याम्प फायरको लागि जाने हामी चाहिँ केही सामानहरू लिनुपर्ने हुन्छ।
हेलो
खोइ प्रवीणहरू यहाँ थियो होइन?
तपाईँहरूलाई यो रहेछ एउटा विस्कीमा, यो रहेछ रम क्या, यो लगाउनु है भोलि 1100 रहेछ।
हुन्छ हुन्छ हुन्छ।
एक केस पानी बहिनी,
र हाम्रो चाहिँ भान्जी
पानी
यो र हाम्रो केही यो चाहिँ हाम्रो बेलटारको मार्टमा छिरेको छौँ। अनि हामीले चिउरा भुजाहरू पनि लग्नुपर्ने हुन्छ।
त्यो लगाउनु होला।
अनि खुरन्दाना भन्नुहुन्थ्यो नि, हेर्नु त। अब यो चाहिँ उदयपुरको चौदनगढी नगरपालिका बेलटार सिटीमा छौँ।
ठुलो कि सानो पानी हो ठुलो कि सानो पानी हो?
पानी त सानो बोक्नुपर्छ, सानो।
सानो, एउटा सानो कफी पनि बोक्नु भन्दै थियो विशाल भाइले।
सानो खालको एउटा कफी पनि बोकौँ न भोलि।
भोलि अरे
ठिक हुन्छ। र हामीले चाहिँ यहाँ रोमन सर र म छिरेर यो चेक गर्दैछौँ, तर यो यही जस्तो लाग्यो मलाई।
तिनवटा चाहिन्छ होला, पुग्छ दुइटाले।
तिनवटा बोक्नु र दुईवटाले बोक्छ सर।
फुरन्दाना बोकिदिउँ न त है,
एउटा भए त्यो भए, एउटा फुरन्दाना भयो भने त्यो भए पनि पुग्छ।
कहाँ जस्तो
अनि
त्यो कफी कप छ कि सानो दर खालको कफी
र हामीले चाहिँ आज यहाँ चस्मा के लाउने भक्ति भयो, सपिङ गर्दैछ।
यति भए इनफ हुन्छ है।
ए धेर पनि हुन्छ हौ त्यो।
मासु पनि छ नि त, 15-20 केजी त मासु नै होला।
इनफ हुन्छ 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 हुन्छ। कफी र चिनी चाहिँ बोकौँ न अब।
होइन त विशाल किराँत अब बोक्ने हिँड्ने हो। अब चिल हुन्छ आज। भिडियो एन्डिङसम्म हेरिदिनु होला तपाईँहरूले है त।
यस्तो दिन पनि आयो यार।
तपाईँको होइन
यस्तो दिन पनि आयो यार।
र यता केटाहरू बाहिर, अब एउटा बाइक चाहिँ आउनु बाँकी छ। अब
यहाँ के हुन्छ अनि
पछि बोकिस् त ऊ भेटिस्?
भेटिन त। गुरु उयो कहाँ छ? कफी डब्बाको
नमस्ते। कफी र सानो चिनी
हजुर हामीले बजेट हो
मान्छे मिलाउनु है। तपाईँ हुनुहुन्छ, म ढुक्क छु।
2-500 छ भने चाहिँ ल्याउनु।
चिनी पनि सानो भयो
अरूसँग कोहीसँग छैन, कोहीसँग आउनु के गर्नु?
एक केजीको मात्रै।
यहाँ होला 200-500।
केजी त अति धेरै भयो।
मेरो नि खातामै छ क्या। र हामी चाहिँ बेलटारको यो सजिलो 14 निगडी नगरपालिकाको बेलटार सिटी होइन, पुरानो अब तपाईँहरूलाई त कतिलाई थाहा छ। अनि हामी चाहिँ सजिलो डिपार्टमेन्टमा चाहिँ सामानहरू लिइरहेको छौँ। अब एलके खोज भन्ने ठाउँ जान्छौँ। अरे अब मलाई चाहिँ थाहा छैन, त्यो ठाउँ पुगेको छुइनँ, तर बबाल छ अरे होइन, बबाल छ अरे।
दिनु न
अब हामी पुग्दैछौँ अनि तपाईँहरू पनि पुग्नु होला है त बिस्तारै। आज हामी कस्तो छ यो भिडियो हेरिसकेपछि पुग्नु होला न, राम्रो छ भने चाहिँ।
कि यो एउटा घटाइदियो पानी जोडेर
र अब यता केटाहरू चाहिँ बाहिर छ साथीहरू, अरू आउनु बाँकी नै छ। हामी चाहिँ बेलटारको 14 निगडी नगरपालिकाको बेलटार सिटी 14 निगडी नगरपालिकाको चाहिँ सजिलो डिपार्टमेन्ट। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? एकदमै यहाँ सबै सामानहरू अनि सजिलो पनि हुन्छ कि सबै सामानहरू यस्तो एकै ठाउँमा पाइयो भने। अनि अघि सुरुको भिडियो हेर्नुभयो होला तपाईँहरूले, अनि त्यहाँदेखि चाहिँ एकैचोटि हामीले आयौँ। अब यहाँदेखि किनेर अगाडि जान्छौँ क्या। भाइ आइसकेको छ अझै भाइ यहाँ चाहिँ
गिटारै छैन रहेछ त यार। उहाँहरू
दुईवटा भए चाहिँ ठिक्क हुन्थ्यो कि होइन त।
हो र कतिखेर आउनुभएको फेरि?
र अब चाहिँ हामी यहाँदेखि यतापट्टि अगाडि देखिएको यो पुष्पलाल चोक भइहाल्यो। अब एलके खोज जान्छौँ। अनि कोही बाइकमा कोही चाहिँ गाडीमा छन् केटाहरू। अनि अब इन्टरटेनमेन्ट हुन्छ भरे इन्डिङसम्म भिडियो हेरिदिनु होला, समय समय युट्युब च्यानललाई माया गरिदिनु होला है त।
अब एउटा गिटार कहाँ खोज्नु यार?
छोडिदिन मान्छे हामी। अहिले आज अलिकति हिँडाइ चाहिँ ढिलो ढिलो खालको भयो होइन,
हामी यहीँ निस्किसकेको बस्छौँ ल
ढिलो ढिलो भयो त्यो पनि।
है।
हजुर
तपाईँहरू दुईजना जसरी भए पनि ल, जसरी भए पनि
के। अनि अब यहाँदेखि सबै व्यवस्थापन गर्दा गर्दा होइन, अब उहाँसम्म पुग्नको लागि अब चाहिँ हामी बाइकमा जान्छौँ, यो र म चाहिँ।
एलके खोजमा भेटौँ ल हजुर है।
ल अब चाहिँ हामी एलके खोज निक्ल्यौँ। अनि अब हाम्रो चाहिँ एउटा दुईवटा गिटार हुनुपर्ने, एउटा मात्रै भयो होइन। अनि त्यति मजा नआउला भरे बेलुका, अनि त्यही भएर अब अर्को एउटा खोज्न निक्लिँदैछौँ मासतिर है त। अनि सुई सुई जाने हो। अनि भरे परैदेखि अलिकति अगाडिदेखि भिडियो बनाइन्छ। अनि पहिलो कुरो त अब यो बेलटार बजारलाई पनि अब यो साँझ साँझको दृश्यमा चाहिँ घुमाइदिएर देखाइदिउँ एकचोटि। अनि अब यो बेलटार बजार त पुरानो एउटा इतिहास पनि छ नि त आफ्नै। अब खोटाङ भोजपुर को आफन्तहरूले मजाले चिन्नुहुन्छ।
यस्तो यस्तो भुन्टे भमराहरू पहिला थिएन, अहिले छ कस्तै छ। त्यही हो, एलके खोज भन्ने रिसोर्टमा जाँदैछौँ र योभन्दा अगाडि मजाले खुलेर बोलेको थिइनँ, यति बेला अलिकति राम्रो जस्तो पनि लागेर बोलिरहेको छु। अनि अब त्यही हो, इन्डिङसम्म भिडियो हेरिदिनु होला, सपोर्ट त तपाईँहरूको छँदैछ, च्यानललाई माया गरिदिनु भएको छ, योभन्दा अझै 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 गरिदिनु होला। अब हाम्रो चाहिँ त्यो गिटार छ कि बिबी चोक अगाडि, र हामी चाहिँ यहाँ गिटार एउटा पिक किन्छौँ अनि यहाँदेखि फेरि लाग्छौँ।
यो 60 पर्ने खालको,
छान है।
यो 40 पर्ने खालको,
म त यो ठिक लागेको यो खालको अलिअलि ग्रिप पनि हुन्छ नि त
60 पर्ने खालको।
होइन, यो त मोटो लाग्यो, यसमा चाहिँ ग्रिप पनि हुन्छ क्या अलिअलि, यो मोटो भइहाल्यो।
यो चाहिँ लिडको लागि चाहिँ काम गर्छ क्यारे कि, यो चाहिँ डर हुँदो रहेछ।
यो चाहिँ ठिक लाग्यो, ठिक्क।
मिडियम चाहिँ यो हो,
यो दुई थालकै लगौँ न त।
अँ त्यही त, यो र यो बोक्दा ठिक्क हुन्छ कि। अँ दुई खालको
40 60।
हजुर।
ल हुन्छ, ल ल ल, यो पनि सजिलो पनि भयो, फिर्ता पनि।
40 60 दुईवटा बोक्दा। ए अँ सानो माथि हो। ल पिक सिक्स पनि सब किनिसक्यौँ, अब त चाहिने सामान। अनि अब साथीहरू त गइसक्यो कि, हामी दुईजना मात्रै छौँ क्या अब यहाँनिर। तर हामी जान्छौँ अब साँझ पर्न आँटो, बुटुङ बुटुङ पुग्ने हो। यो साँझको बेलटारको मोमेन्ट, यो बाटो तपाईँहरूले अहिले आज पनि अहिले पनि दुईचोटि घुमाइसकेँ क्या होइन मैले। तर अब कस्तो हुन्छ भने समय अनुसारको माहौल हेर्नु पनि अल्टै मोमेन्ट हुन्छ नि त, अल्टै मजा हुन्छ नि त। अब यति बेला देख्दैछौँ, यहाँदेखि हामी सरर लाग्छौँ। अब कतिसम्म भेट्छ यो लाइटले। अब अघि मैले चाहिँ के भन्दै थिएँ भने माथि अब एकैचोटि उहाँसम्म नै पुगेर चाहिँ भिडियो बनाउँछु भन्दै थिएँ, तर अब यहाँ हेर्दै जाँदाखेरि राम्रो लाग्यो के। अनि बेलटारको यो साँझको दृश्य अनि बसहरू चाहिँ अब उता गएको होला उतातिर। पेट्रोल पम्पमा पनि छिर्नु छ साँच्ची त बिर्सिरहेकै भगवान्, बेलटारको पेट्रोल पम्प। अब तेल लाउँछौँ अनि यहाँदेखि निस्किन्छौँ। अब यहाँ तेल लाएर तेल त अब लाउनै पर्यो होइन, तेल त लाउनु पर्यो नि त। अनि यहाँदेखि अब अगाडि मैले कतिचोटि भनी पनि सकेको छु होइन। अब यहाँदेखि अगाडि मदन भण्डारी राजमार्ग छुइन्छ ठ्याक्कै। अब त्यही हो, अब यो साँझमा आइपुग्यो अलिकति त्यही समयले गर्दाखेरि के अब समय हिँड्दा ओर्दा यताउति गर्दा गर्दा साँझ भइहाल्यो। अनि अब यहाँ बस्छौँ, यहाँ अगाडि आएर व्यवस्था गरिसकेको रहेछ हाम्रो टोलीहरूले चाहिँ। अनि अब यतापट्टि चाहिँ भइरहेछ, गर्नु चाहिँ खोजिरहेछ, तर कहाँ छिरियो छिरियो।
यतापट्टि राख्नु हो भने फेरि होइन हावा यसरी क्या, यसरी तेर्सो यसरी राखिदिने क्या, यसरी यसरी क्या गाडी उतापट्टि हावा यताबाट आएको छ।
अनि साँझको मोमेन्ट छ होइन। अब साँझको मैले नि यत्रो च्याप्पै लगाइरहेको छु, चिसो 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 पनि छ, चिसो सिजन है, माघको के अरे पुसको सिजन हो होइन। पुसको महिनामा चाहिँ छ इन्टरटेनमेन्ट गर्छौँ। अझै पनि अरू भिडियोहरू बनाउनु बाँकी नै छ, त्यस्तै हो।
हाम्रोमा थियो, मैले बिर्सेँ क्या, मैले त्यत्रो भनेको
अब यस्तो व्यवस्था अगाडि गरिसकेको छ। अनि अब यो तयार हुँदैछ, यहाँ आगो गटङटङ बलिरहेछ। अब साँझमा यहाँ यस्तोमा ठिक हुन्छ। अब साँझमा आइपुग्यो। अनि अब सुत्ने व्यवस्था चाहिँ यतै गर्दैछौँ हामीले चाहिँ। तर यहाँ रुख, अब यो रुख सुख सब पोल्ने हो, यो आगो सागो ताप्ने हो। अनि
फ्रेम खोज्नु पर्ने भयो।
हाम्रो चाहिँ सल्लाह छ नि त यहाँ। राति आइपुग्यो, कसरी गर्ने के गर्ने भन्ने भइरहेछ कि सबलाई, सब टोलाइरहेछ होइन। अजय भाइले पुरै डटफट गरिरहेछ। यो के अरे, यो त यसरी गर्दा हुन्छ क्या?
ए साथी, रातभर दुलो पर्छ क्या, त्यो त्रिपल दुलो पर्छ, प्लास्टिक राखे पनि पर्छ क्या भाइ।
अनि के तिर्पल चाहिँ कुन चाहिँ राम्रो हो र? ल्याउ ल्याउ, हुन्छ
हुन्छ हुन्छ हुन्छ, त्यही त्यस्तै त्यस्तै हो कुरो त।
हुन्छ क्या त। यहाँ कहाँ यहाँनिर खोजिहाल्ने,
यो बान्ने मैले लिएको थिएँ त हौ।
यो बाँधेर यो सर्भाइभ भन्ने कुरो त्यस्तै होइन।
दुलोमा हालिदिनु क्या, दुलोमा।
म चाहिँ अब देखाउँदै बस्दैछौँ। अनि यहाँ बस्नु भनेको कुरो त यो ल
धेरै पनि नजानु न, यता चाहिँ खुल्ला होस्, उता बन्द होस् क्या। हो त्यो बिचतिर हुन्छ। यसलाई यो बाइकलाई अझै उता सार्दिनँ क्या।
यहाँ छ नि एउटा सही छ म्यासला।
काट्ने खै पख्नु दाइ, म आउँछु।
त्यसले त बिचमा फ्रेम आउनु पनि मिल्छ क्या, यहाँ काटेको भए
सिँगै बोकेर लगौँ न, हुँदैन?
र त त्यही यहाँ ऊ रहेछ क्या छोटा।
सिँगै बोकौँ न भाइ, हो त्यो बोक्नु न।
हजुर भाइ।
पुरा यहाँ चाहिँ डटपट भइरहेछ क्या। अब साँझमा आइपुग्यो, अब यहाँ बस्नको लागि त केही न केही त गर्नु पर्यो नि त होइन।
तानो लगाउ न,
अनि पुरै सब डटपट।
टाना उता गएर बाँध्नु त।
यस्तो दामी छ यो यार, नेचुरल। तानो त यो अलिकति अझै
अब यस्तो भइसक्यो। अब यो मुनि चाहिँ बस्ने हो होइन।
हो, त्यो अब किला बनाउनु
अब यहाँ कसरी गर्ने भन्ने कुरो चाहिँ केटाहरूले गरिरहेछ।
हो यो गिला पनि ठडाउन अनि हो त बान्नुपर्छ क्या किला हो त पात होजी गर त।
के हो?
तान्ने चाहिँ तान्नु दिएन अरे। भयो भयो भयो
यो भएन किला।
त बान्नुपर्छ क्या हो त्यहाँ अझ यतिको भए ठिक्क हुन्छ त होइन।
धेरै अग्लो पनि बनाउनु हुँदैन के,
अब यो भन्दा हुँदैन, यति नै होस्।
हुन्छ हुन्छ भइसक्यो।
अब केही होइन, सब चुप्पा लागेर बाँधिदिने, सक्यो।
भाइ ओ जेठा आऊ त।
यहाँ फोन गर त यसलाई।
ठिक छ कि छैन यो आइडिया?
ठिक छ दाइ, दामी
मैले अघिदेखि त्यही भन्नु खोज्दैछु, केटाहरू मलाई पत्याउँदैन।
बित्तिन्छ होइन।
नेचुरल्ली छ नि त त्यो।
ऊ चाहिँ हाल न ढुङ्गा।
यहाँ अब त अहिलेको एउटा डोरी चाहिँ ल्याउनु त, यहाँ बाँधिदिइहाल्नु बिचमा।
ढुङ्गाहरू यसरी राख्नुपर्छ क्या।
अब सर्भाइभ भन्ने कुरो चाहिँ अब यस्तै यस्तै नै त।
हावा बतास केहीले अब हामीलाई त ढुङ्गा लिएर आउँछु ल। ए ले यो पनि अड्काउनु पर्छ।
ढुङ्गा होइन, एउटा त उयो चाहिँ ल्याउनु त, के अरे उयो चाहिँ।
हामी जस्तो छ त्यस्तै भिडियो बनाइरहेका छौँ।
पुग्छ नि यहाँ काटेर।
अनि पुरा सब तयारी हुँदैछ क्या यहाँ, कसरी बनाउने के गर्ने भन्ने कुरो चाहिँ है। अनि त्यही हो। हाम्रो आशिष
पर्दैन हौ त, बोतल हालिदिएको छु, पर्दैन के।
यो अनुहारलाई चाहिँ देख्नु भएको थिएन होला अघिदेखि, पुरा डटफट चाहिँ फेरि यही मान्छेको नि त फेरि गाडाङ गुडुङ गरिरहेछ। त्यही हो।
म भएन भने त केही हुँदैन अनि।
मार त नि यो अनुहारले मार्दैन है त।
हो लुक्स हेर्न, लुक चाहिँ त हेर्नु न, लुक
अब लुक्स त अब मारिहाल्छ नि त नि यो लुक्सले होइन
छुट्टीमा आएर केटाहरूलाई पार्टी दिएको मैले।
हो र। अब हो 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 सबको पार्टी भइरहेछ यहाँ।
गर्ने भनेको क्या।
अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।
हाम्रो अगाडि बस्ने प्लानिङको लागि सब हाम्रो साथीहरूले बनाइसकेको छ होइन। अनि अब यो साइडमा आगो बलिरहेको छ। यो मासतिर देखिएको चाहिँ हाम्रो उदयपुर नै भयो। अब यहाँदेखि अब यो साइड यतापट्टि देखिएको चाहिँ रामपुर सुनसरी भयो होइन। अनि आगो यतापट्टि बलिरहेको छ।
ढुङ्गा बल्नेले पनि
एक दुई डल्ला चाहिँ ल्याउनु पर्ने रहेछ होइन, होइन अझ भाइ?
ल्याउनु पर्छ हो दिदी हो।
एक दुईवटा चाहिँ ल्याउनु पर्ने रहेछ क्या यस्तोहरू।
ए यत्तिकै पाताले बाँधिदिनु हुन्छ, नअडिनु मात्रै त हो।
तर तपाईँहरूले जो जसले हेर्दै हुनुहुन्छ, अब यहाँ हामी उता भाइले बनाइरहेको छ भरे हामी यहीँभित्र सुत्ने हो कि, यहाँ सुत्ने हो। अनि त्यही हो।
यति भयो भने हुन्छ ल, दामी भयो ल, सुत्नु पुगिहाल्छ नखाएको।
हुन्छ, पुग्छ पुग्छ।
दाइलाई पत्याउँदैन।
तर अब कस्तो बन्छ भरे होइन।
यस्तो भएर सुताउने हुन्छ होइन।
यहाँ पनि एउटा बोतल राखिदिनु पर्थ्यो है।
पर्छ पर्छ
ए भइहाल्यो, टेन्ट यति भए दामी हुन्छ।
बोतल छ मसँग।
यहाँनिर खोइ गुन्द्री कहाँ पो थिएँ मैले अघि।
आज यहाँ एलबी कोच भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ टेन्ट सेन्ट होइन, अगाडि चाहिँ यहाँ उ थियो अरे क्या, पुरै बलुवा थियो अरे। अब त यस्तो भइसक्यो। त्यही हो, हेर्दै रहनु होला। अब यो चाहिँ पर्सनल भिडियो जस्तो पनि हो, पर्सनल भिडियोमा अनेक कुरो हुन्छ, अनि सबैले मन पराइदिनु होला। अब आज यहाँ धेरैजना आएको छौँ। अनि अब जस्तै यहाँनिर 8-11 जना आएको छौँ, 10-11 जना आएको छौँ है त।
यहाँ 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 अरे, ए त्यहाँ राख्ने।
राख्न बनाउनु पऱ्यो नि त पहिला, कहाँ राख्ने हो?
ऊ यता झुन्डा न उतिर बाइकतिर राख।
हो र
कसले गरौँ कसले
बाँधेको रहेछ त यी केटाहरूले,
यो हुन्छ सर त, उयो त्यहाँ पल्को भएर चाहिँ के नै हुन्छ, किन घुसाएर न पाक्यो नपाक्यो नपाक्छ।
पाक्दैन भन्ने।
ओ ढुङ्गा नि खोज्दै गर्नु न साथी।
यहीँ हाल्ने त होला, त्यही भएर यो बनाएको, यहीँ हालिदिन्छ।
केले बाँधेको त्यहाँ?
यहाँ
यहाँनिर खुट्टामा केले बाँधेको? त्यहाँ त उयो हो नि त, त्यो त अडिँदैन नि त्यसरी त।
टेप मात्र, टेप मात्र
यसलाई त यसरी फिजाएर चाहिँ बनाउने क्या, कहाँ चेप्टाएर बनाउने भनेको तिमीहरूले?
यो यत्तिकै बनाउने,
फिजाएर चाहिँ क्या, यसरी फिजाएर चाहिँ,
फिजाएर।
यसरी खुट्टा यसरी बनाएर क्या, यसरी होइन, यसरी
यो स्टिल त सबै झिक्नु फालिदिनु पऱ्यो भनेको क्या।
अगाडिको खुट्टा, ए यो दुई दुईवटा खुट्टामा बाँधिदिने होइन, बिचमा एउटा लगाइदिने क्या।
थाहा डोरी सोरी केही छैन।
ल गर ल, दुईजना डोरी सोरी खोज्नुपर्छ। यो झिकेर पोल्नुपर्छ भनेको क्या कि यत्तिकै पोल्ने भनेको यो?
यो यति पोल्दा चाहिँ यति चाहिँ बेसी हुन्छ। यति यो झिकेर पोल्यो भने त्यो धुवाको राप हुन्छ नि, त्यो गनाउँछ। यो धुवा यो पोल्यो भने योमा धुवा जाँदैन क्या।
ल यत्तिकै ल पोल नि त, ल ल ल गर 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 नि त, गर गर।
हान्छु मासलाई सिक्का बनाउने भन्छ। अहिले भरे दाइ एकछिनमा।
ओइ जाउँ न भनेको हौ। ए यो आशिष राईको छुट्टी रे दाइ, छुट्टीमा इन्जोय पार्टी हो।
छुट्टीमा इन्जोय पार्टी पल्टन हाम्रो तयारी पनि भइरहेछ होइन।
रड भएको रडको डोरी हो दामी हुन्छ बाँधेर चालिस न।
रड भन्छ, रड छैन भनेको अघि सुन्दैनौ जेठा? रड छैन भनिरहेको छ, रड के रड भन्छ।
किन बिच्किनु हौ काममा काँचै छि को चाहिँ बिच्किने अरे।
भाइ आज बिच्किनु परेन म हो किन भन?
किन
आमा सबै कुरो मैले नै रगत गरेको। अनि
मैले चाहिँ गरिनँ।
एकचोटि
हजुर मेरो नाम चाहिँ प्रवीण चामलिङ राई।
उता पल्लोपट्टि कुनाको बोलाउँदैछ विशालजङ किराँत अनि प्रवीण, अनि यता म सम्यक समय छु।
उता बोलाउँदैछ त विशाल जङ्किनाथ। यस
अनि हाम्रो सर्भाइभ खालको चाहिँ यो कुटीटारभित्र बसाइ छ।
यो बस्नु पक्रिनु, बस्नु अर्कोपट्टिबाट हाल्नु।
अझै पाट यहाँनिर सुँगुरको लागि व्यवस्था गर्दै
यो अटोमेटिक चार्ज वाले लाइट।
फाड्न।
यहाँ विशाल जङ सेकुवालाई पल्टाउँदै।
एलके कोच उदयपुरको चाहिँ बेलखा 14 4वटा नगरपालिका छ।
अनि चारवटा नगरपालिकाको चाहिँ सुनसरीको नजिक चाहिँ क्याम्प फायरिङको लागि आएको छौँ।
क्याम्प फाइरिङ
पाइलीपट्टि हर्क साम्पाङज्यूको
हर्क साम्पाङज्यूको मौन,
सर नजिक आएको हामी
हर्क साम्पाङै हो।
हर्क साम्पाङको छेउछाउ होइन त, हर्क साम्पाङको छेउछाउ आएका छौँ।
नजिक।
हर्क साम्पाङलाई ऊ खुसी बनाएर अर्डर गरेरै आएको हो बोली अरे होइन।
र अनि हर्क साम्पाङको जस्तै विचार सबैको हुनुपर्छ, त्यही हो होइन त।
हाम्रो आफ्नै दाजु त हो नि होइन हर्क साम्पाङ। के गर्नु
हजुर दाइ।
लडेको थियो उठाइदिएको।
लाइभमा चाहिँ मैले किन गाली बोलेको
अजय पाटकोमा चाहिँ यहाँ सुँगुर बनाइरहेको छ अजय पाटले। अनि यहाँ सेकुवामा पनि ठुलो
त्यो पल्टाउनु ल
देखिन्छ हौ दाइ।
हात छ है अजय पाटको।
यहाँ हेर्नु ल,
गरिदिनु होला हाम्रो दाइको च्यानल।
समय समय
संयोग
मासु मिठो छ।
मासु के के छ?
मासु त अब थुप्रैको
पठेग्री सक्लै छ, सुँगुर छ, कुखुरा छ, खसी सक्लै छ,
यहाँ है यसको यहाँ व्यवस्था हुँदैछ। यहाँ सुँगुरको, यता चाहिँ होला सायद चिकन,
धेरै होइन 40-50 हजारको हो समथिङ। पार्टी हुँदैछ
मुनिभित्र
यता टमाटरहरू अचारको लागि दाइहरूले हालिराख्नु भएको छ।
यहाँ, खर्च हुँदैछ 50,000को राति आज वान नाइट।
टेस्ट
केटाहरू आइपुग्यो,
सायद प्रवीण दाईहरू पनि आउनु भएको छ। अहिले नुनसुन हामीले बिर्सिएको पो रहेछौँ र दाईहरू अहिले एकदमै टाढो गएर लिएर आउनु भएको छ।
दामी देखिन्छ नि त्यहाँदेखि।
मिलेर बनाउनु नि त होइन त।
यहाँ यता चाहिँ दाईहरू हुनुहुन्छ है, हाम्रो सबैजना दाईहरू नै हुनुहुन्छ यतापट्टि चाहिँ।
दाई भाइ हामी सबै अनि यता बन्दैछ।
हजुर, यतातिर चाहिँ विशाल जङ हुनुहुन्छ, आशिष दाईहरू पनि आउनुभएछ यतातिर,
कहाँ मागेर ल्याएको नि, त्यो त थिएन नि नुनै।
चाउचाउ किन्ने अरे होला।
अरू बनिरहेछ।
भाउजूको मेमोरी अब भयो त रिटर्न।
त्यही पनि तर हामी अलिकति अगाडि आएको भए चाहिँ राम्रो ठाउँ छान्न सकिन्थ्यो भन्ने कुरा मात्र हो। मात्र भने ओके होइन, ठिक छ।
हजुर दाई, प्रवीण दाई केही भनिदिनु।
नमस्ते। अनि यता हाम्रो विशाल, अनि उता हाम्रो लिम्बू
विशाल जङ
सेवारो।
सेवारो भाइ सेवारो।
सेवारो लिम्बूलाई
म त गाउँदैन, म कम बोल्ने, म त सुन्ने हो। लाइटले केही देखेन यसको त।
खै
दाइ
र हाम्रो अनि यो चाहिँ सर्भाइभ पनि हुन्छ, यो सर्भाइभ टाइपको पनि हो।
टेन क्याम्प भएको रहेछ नि। म अनि
अनि भोलि बिहान मर्निङसम्मको पनि भिडियो बनाउँछौँ हामी। आज यस्तै हो, एक दुईवटा गीत गाउँछौँ है त हामी।
बेसीमा सँगै बसौँला, मिठा मिठा धेरै कुरा गरौँला, वनपाखा कान्धारामा खेल्दै बसौँला, तिमी हाँसे हाँसिदिउला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउला, रोए फकाउला,
दामी क्याम्पिङ भयो तपाईँको, दामी हो नि।
तिमी।
चुलबुल गर्दै हेरिराखेको
Thank you. मिठो छ
लेट चाहिँ फोकस
अब यो सक्यो, अल्कोहल सक्यो।
यो साँझ बितिरहेको छ, साँझ बितिरहेको छ। यो साँझ उदयपुरको कोशी छेउमा छौँ हामी। अनि त्यही हो,
हाम्रो संजोग दाइ ठिक हुनुहुन्छ।
कोशी टापु नि भन्छ कि यसलाई। अनि हामी चाहिँ कोशी टापुमा छौँ होइन। अनि अब हामी चाहिँ, म चाहिँ आएको थिइनँ होइन, अनि साथीहरू चाहिँ आउनु भएको थियो अरे एक वर्ष अगाडि। अनि राम्रो चौरी नै चौरी थियो भन्नुहुन्थ्यो होइन। अब राति आइपुग्यौँ हामी त, कस्तो ठाउँमा छौँ त्यो केही नै थाहा छैन होइन। तर अब बसेको ठाउँ चाहिँ बालुवै बालुवा छ। अब भोलि कस्तो हुन्छ भोलि पनि हेर्छौँ है त।
म्युजिक बिगार्नु
अब हल्ला नगरे केटा हो।
सिजर।
बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। आउ नाच्छु अँध्यारीमा होला है अब अन्तरा।
हान्दा हुन्छ।
जुन किरी नाचे जस्तै आउ नाचौँ अँध्यारोमा, जुन किरी र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला होइन। र यो चाहिँ हाम्रो साथीभाइहरूसँगको रमाइलो एउटा ग्यादरिङ भिडियो चाहिँ अब आजलाई यति नै। त्यही हो, रमाउने सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन। यति हो, आफू रमाउँदा अरू नरुओस् होइन, मस्तसँग हामी चाहिँ रमाइयो। र तपाईँ पनि हेरेर महसुस गरेर मजा लिनुहोला है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब हामी अर्को यो भिडियोमा भेट्नेछौँ।